टपिकमा परमेश्वरको वचनलाई हेर्न गइराखेका छौँ र त्यो टपिक तपाईँले पछाडि देख्दै हुनुहुन्छ भने तपाईँको पर्खाल ढलेको चाहनुहुन्छ भन्ने एउटा प्रश्न छ। अनि यही प्रश्नबाट सँगसँगैको एउटा खण्डलाई हामी परमेश्वरको वचनबाट हेर्न गइराखेका छौँ। एकचोटि छेउको साथीलाई सोधिदिनुहोस् न, तपाईँको पर्खाल ढलेको चाहनुहुन्छ भनेर। अलिक एकचोटि जोडले भनिदिनुहोस् न, म त चाहन्छु भनिदिनुहोस् न, जेसुकै होस्। एकचोटि भनिदिनुहोस् न, म त चाहन्छु है भनेर। अब यसरी बोल्दै गऱ्यो भने चाहिँ मुख बनाउँदैन अरे नि त नि। छिट्टो आज हामीसँग प्रभु भोज पनि छ र म छिट्टो गरिकन तपाईँसँग तीनवटा पोइन्टलाई बोल्छु अनि परमेश्वरको वचनलाई अन्त्याएर हामी सिधै प्रभु भोजमा पनि हामी जानेछौँ। र तपाईँको पर्खाल ढलेको चाहनुहुन्छ भन्ने यो टपिक मैले तपाईँसँग किन राखेँ भन्दै गर्दा जीवनमा थुप्रै प्रकारको पर्खालहरू हाम्रो जीवनमा खडा हुँदो रहेछ। मैले सोचेको थिएँ यो भेलोर जानुभन्दा अगाडि नि मैले एउटा वचन बोलेको थिएँ, तपाईँलाई याद होला नि। भेलोर जानुभन्दा अगाडि वचन बोलेको तीनवटा पी। हाम्रो जीवनमा चाहिँ परमेश्वरको पर्पोज हुन्छ अनि त्यो पर्पोजमा हिँड्नेहरूलाई पेन हुन्छ, त्यो उद्देश्यमा हिँड्नेहरूलाई दर्द हुन्छ अनि पेन पछि चाहिँ प्रमोसन छ भनेर मण्डलीको लागि बोलेको खासमा। तर गएपछि थाहा भयो मैले मेरै लागि बोलेको थिएछु भनेर। थुप्रै प्रभुको जनहरूले मलाई सान्त्वना दिनुभयो। अनि अस्तिको हप्ता भाइ प्रेमले पनि भन्दै हुनुहुन्थ्यो, अस्तिको हप्ता बोल्नुभएको वचन अनुसार अनि पर्पोज छ है यो कष्टमा, पेन छ, दर्द छ, तर पनि यो पछि प्रमोसन छ भन्नुभयो। मलाई थाहा भयो, ए मैले चाहिँ मण्डलीको लागि भनेर बोलेको थिएँ तर मेरै लागि बोलेको थिएछु भन्ने कुरा। अनि परमेश्वरको वचन, आजको वचन पनि यो तपाईँको लागि मात्र नभएर मेरो पनि हो भनेर म यति बेला भन्न मन पराउँछु। अनि यहाँनिर चाहिँ भन्छ तपाईँको पर्खाल ढलेको तपाईँ चाहनुहुन्छ भन्ने बित्तिकै कतिजनालाई शङ्का भयो होला नि, अब यहोशू खोल्दा हुन्छ, यो मान्छेले त्यहीँ पुऱ्याउने रहेछ भनेर है त। अनि तपाईँले यहोशू 6 अध्याय खोल्नुभयो भने साँच्चै नै गल्ती हुनेवाला छैन। यहोशू 6 अध्याय तपाईँले खोल्नुभयो भने एकदमै गल्ती हुँदैन। र 6:1 पदबाट म सुरु पनि गरिहाल्छु। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा पर्खाल ढलेको चाहनुहुन्छ। उहाँले पनि परिस्थितिको पर्खाल, दुःखको पर्खाल, निराशाको पर्खाल, समस्याको पर्खाल, घटी कमीको पर्खाल, अभाव, चुनौती, थुप्रै कुराहरूको पर्खाल हुन्छ हाम्रो जीवनमा। अनि त्यो ढलेको हाम्रो परमेश्वर पनि चाहनुहुन्छ, तर हामीले पनि उहाँको सिद्धान्तमा गएर उहाँले जस्तै तपाईँ र मैले पनि उहाँको हेर्ने दृष्टिकोणले हेऱ्यौँ र देख्यौँ भने चाहिँ मजा आउँदो रहेछ। पर्खालसँग साह्रै डर नलाग्दो रहेछ। पर्खाल चाहिँ हाम्रो आँखाको सामुन्ने चाहिँ कोही कोही बेला यो पर्खाल डरलाग्दो छ, केले पनि भत्काउनु सक्दैन होला जस्तो लाग्छ। यो पर्खाल केले पनि बन्द हुन सक्दैन होला, अब यत्तिकै होला, मलाई नै पेलेर मार्छ होला जस्तो लाग्छ हामीलाई। तर नि परमेश्वरको दृष्टिकोणले चाहिँ के हुँदो रहेछ भन्दै गर्दा हामी फर्स्ट पोइन्टलाई हामी हेर्छौँ नि, पहिलो भागलाई हामी हेर्छौँ, परमेश्वरको दृष्टिले हेर्नुपर्छ। एकचोटि भनिदिउँ, पर्खाल ढल्नु हो भने, फेरि भनिदिउँ न, पर्खाल ढल्नु हो भने परमेश्वरको दृष्टिले हेर्नुपर्छ। अनि हामी चाहिँ पर्खाल देख्छौँ, तर परमेश्वरले चाहिँ त्यो पर्खाल ढलिसकेको देख्नु हुँदो रहेछ। कोही कोही बेला हामी असफल भएको महसुस गर्छौँ, तर परमेश्वरले चाहिँ हामीलाई सफल भइसकेको देख्नु हुँदो रहेछ। कोही कोही बेला हामी चाहिँ बिरामी भएको अनुभव गर्छौँ, तर परमेश्वरको नजरमा चाहिँ निको भइसकेको हुँदो रहेछ। यो घटनाहरूले मलाई पनि बतायो। अनि त्यही अनुसार मैले तपाईँसँग परमेश्वरको वचनलाई राख्दै गर्दा हामीले पोइन्ट नम्बर 1लाई हेर्दैछौँ, परमेश्वरको दृष्टिले हेर्नुपर्छ। अब परमेश्वरको दृष्टिले चाहिँ कसरी हेरेछ भन्दै गर्दा नि यहोशू 6 अध्यायलाई हामी हेरौँ न। यहोशू 6 अध्याय को 2 र 3 पछाडि 1, 2, 3लाई हेर्दा पनि हुन्छ। अनि हामी यही तिनैवटा भागलाई भए पनि हेरौँ। र यहाँ यसो भनेर लेखेको छ, म 1 देखि पढेँ। त्यस समय इजरायलीहरूको कारणले यरीहो बिल्कुल थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैन थियो। That means पर्खाल थिएछ, होइन? एउटा पर्खालको कारणले गर्दा इजरायलीहरू चाहिँ कनानतिर जाँदै गरेको सफलताको देशमा त्यत्रो वर्षसम्म बन्धनमा रहेर उनीहरू जाँदै गर्दा अचानक एउटा पर्खालले यिनीहरूलाई रोक्यो। इजरायलीहरूलाई एउटा पर्खालको सामना गर्न पर्यो। अनि त्यो पर्खाल चाहिँ यस्तो थियो अरे, भित्र बाहिर गर्न पनि नमिल्ने भनेपछि गाह्रो थिएछ। कोही कोही बेला हाम्रो जिन्दगीको पर्खाल यस्तो हुन्छ कि भित्र बाहिर गर्न नसक्ने मात्र होइन कि देख्न नसक्ने पनि हुँदो रहेछ। हाम्रो पर्खालहरू कोही कोही बेला नि भित्र बाहिर महसुस गर्न नसक्ने, कोही कोही बेला नि हाम्रो जीवनमा नि हाम्रो आँटले नभ्याउने पर्खालहरू, खेदो, निन्दा, तपाईँको जीवनको कष्ट, दुःख, परिस्थिति, अभाव, कतिवटा घटनाहरू, जुन घटनाहरू चाहिँ नि हाम्रो लागि एउटा पर्खाल भएर उभिएको हुन्छ। अनि यति धेरै इजरायलीहरू जाँदैछ, अगाडि पर्खाल छ, तर त्यो समयमा चाहिँ साह्रो मजाको कुरो दुई पदले भन्छ, परमप्रभु चाहिँ यहोशूसँग बोल्नु भयो अरे। हाम्रो जीवनको पर्खाल जस्तो सुकै किन नहोस्, हाम्रो परमेश्वर त्यो अवस्थामा पर्खालले छल्दै गर्दा, ढाक्दै गर्दा, हामीलाई पेल्न पेल्न खोज्दै गर्दा पनि हाम्रो परमेश्वर चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ। जसरी यहोशूसँग प्रभु बोल्नुभयो, अनि यो अवस्थाहरू तपाईँ र मैले पनि अनुभव गरिराखेको छौँ होला। रुपियाँ पैसाको गाह्रो अवस्थाहरू, घटी कमीको अवस्थाहरू जो चाहिँ हाम्रो लागि पर्खाल भएर बसेको छ। तपाईँ र मेरो सम्बन्धको दर्दहरू कोही कोही बेला एउटा पर्खाल भएर बसेको छ, कोही कोही बेला रोग र बिमारहरू, कोही कोही बेला अभाव र समस्याहरू हाम्रो जीवनको नि पर्खाल भएर बसेको हुनसक्छ प्रिय। त्यति बेला बोल्ने र हामीलाई देख्ने कोही नहुँदै गर्दा मानव त्यो पर्खालले हामीलाई छलेको होला, मानव तपाईँ र म ओझेल भइसकेको होला, मानव एक्लै भइसकेको होला। तर यहाँनिर चाहिँ त्यो अवस्थामा चाहिँ परमेश्वर यहोशूसँग बोल्नुभयो। भनेपछि यसरी बुझ्नुपर्छ, हाम्रो जिन्दगीको पर्खाल जत्रो सुकै किन नहोस्, जस्तो सुकै किन नहोस्, हाम्रो परमेश्वर बोल्नु हुँदो रहेछ त्यो घडीमा। आज म यो वचन बोल्दै गर्दा नि तपाईँको लागि यस्तो भनेर घोषणा गर्छु, यदि तपाईँले दिनौँ दिनको पर्खालको सामना गर्दै हुनुहुन्छ भने नि तपाईँसँग परमेश्वर यो वचनद्वारा बोल्दै हुनुहुन्छ। अनि तपाईँको घटी कमीको होला, तपाईँको खेदो निन्दाको होला, तपाईँको जीवनको दुःखको होला, अभावको होला, रोग कष्ट बिमारको होला, घटी कमीको होला, थुप्रै कुराहरूको पर्खाल तपाईँको अगाडि किन नहोला, तर हाम्रो परमेश्वर बोल्नुहुन्छ। दुईको पहिलो भागले भन्छ, तब परमप्रभुले यहोशूलाई भन्नुभयो, अर्थात् यहोशूसँग बोल्नुभयो, हेर यरीहो त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो वंशमा पारिदिएको छु। कति मजाको कुरा नि। अब यो दृष्टिकोण चाहिँ परमेश्वरले दुई पदमा चाहिँ परमेश्वरको दृष्टिकोण छ, तर एक पदमा चाहिँ इजरायली अर्थात् मानिसहरूको हेर्ने दृष्टिकोण छ। अब यहाँनिर एक पदले चाहिँ भन्दैछ पर्खाल थियो, भित्र बाहिर गर्न नसकिने थियो, त्यहाँनिर आँटले पनि धान्न नसकिने अवस्था थियो। तर त्यो बेला चाहिँ यहोशूसँग प्रभु बोल्नु पर्यो, ए मैले त्यहाँको वीर योद्धाहरूलाई अनि मैले त्यहाँका के भनौँ राजाहरूलाई, सुरवीरहरूलाई, त्यहाँको त्यसको राजा, त्यसको योद्धाहरूलाई अनि मैले तेरो वंशमा पारिसकेको छु। कति मजाको कुरा हो नि। म तपाईँलाई के भनेर इन्करेज गर्दैछु भन्दा नि, आज के भनेर इन्करेज गर्दैछु भन्दा नि, तपाईँ अनि मेरो जीवनको जस्तो सुकै पर्खाल किन नहोस्, जस्तो सुकै हामीले देख्दै गरेको दर्दनाक अवस्था किन नहोस्, तर नि परमेश्वरको वचनले के भन्दो रहेछ भन्दै गर्दा नि, परमेश्वरको वचनले चाहिँ भन्दो रहेछ, मैले जे देखेको छु म तँलाई भन्छु, तैँले देख्दै गरेको पर्खाल छैन, तँलाई कैद गर्न खोजेको राजाहरू छैन, त्यो पर्खाललाई तैँले सजिलै ढाल्न सक्छस्। अनि यहाँ चाहिँ बाइबलले भनेको छ के रहेछ भन्दै गर्दा नि, मैले चाहिँ तेरो वंशमा पारिदिएको छु। फ्युचर टेन्स होइन है, प्रेजेन्ट टेन्स पनि होइन, यो पास्ट टेन्स हो। यो भविष्यकाल होइन, वर्तमान काल होइन, यो चाहिँ के हो? भूतकाल हो। भनेपछि मैले गरिसकेको छु, मैले कैदमा पारिदिइसकेको छु, मैले चाहिँ नि त्यसको वीर योद्धाहरूलाई पनि नि विजय गरिसकेको छु। तँ नडरा पर्खाललाई हेरेर। आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, हाम्रो दृष्टिमा पो कतिवटा पर्खाल र वीर योद्धाहरू हामीले देखेका हुँदो रहेछौँ, तर परमेश्वरको दृष्टिमा त अस्ति नै हराइसकेको हुँदो रहेछ। जब तपाईँ र म आत्माको लेभलमा बढ्न सुरु गर्छौँ, जब तपाईँ र म आत्माको रिलमभित्र पस्न सुरु गर्छौँ, के हुँदो रहेछ भन्दै गर्दाखेरि चाहिँ नि, अब गर्नुहुन्छ होला होइन, म राजाहरूलाई कैद पार्ने कोसिस गर्दैछु नसुर्ता, त्यो पर्खाल भत्काइदिने कोसिस गर्दैछु नसुर्ता भन्नु भएन, तर उहाँले कन्फर्म भन्नुभयो मैले गरिसकेको छु, भइसकेको छ। अनि तैँले चाहिँ त्यो राजाहरूलाई जितेको छस्, तैँले चाहिँ नि तेरो वंशमा चाहिँ त्यो योद्धाहरूलाई पारिसकेको छस्, अनि तँ चाहिँ नडरा, किनभने विजय चाहिँ भइसकेको छ। हालेलुया। अब तपाईँ र मैले पनि नि हाम्रो पर्खालहरू छ भने नि हाम्रो आँखाले र सोचाइले हेरेर हरेस खाएको थियौँ भने नि भन्न सुरु गरौँ, प्रभु अब म पनि तपाईँको दृष्टिले हेर्न सुरु गर्छु। मेरो दृष्टिमा चाहिँ बाँकी होला, तर तपाईँको दृष्टिमा चाहिँ गरिसक्नु भएको छ, म त्यो कुरालाई समाउँछु। हामीले जहिले पनि भन्छौँ नि, स्वर्ग र पृथ्वीको बिचमा पुल छैन, साँगु छैन। साँगु छ भने त्यो विश्वास हो। अनि विश्वासको ब्रिजद्वारा फुलद्वारा तपाईँ र मैले पनि समाऊ भनौँ, प्रभु तपाईँले मेरो जीवनमा यो काम गरिसक्नु भएको छ। यशैयामा नि, यशैया 46 अध्यायको 9 र 10 पद पनि यदि तपाईँको सम्भव भयो भने खोल्दा हुन्छ, यदि भएन भने नखोल्दा पनि हुन्छ है। यशैया 46 अध्याय 46 को 9 र 10 पद है। यशैया 46 को 9 र 10 पदलाई म पढ्छु ल। यसो भन्छ, अघि अघिका पुराना कुराहरूलाई सम्झ, म परमप्रभु परमेश्वर हुँ र अरू कोही छैन। म परमेश्वर हुँ, म जस्तो अरू कोही छैन। जसले भन्छ आदिदेखि भनेको चाहिँ नि सुरुदेखि अन्तसम्मको जानकारी म दिन्छु, म भन्छु मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै कुरा गर्नेछु। अनि आदिदेखि चाहिँ, अरे यो साह्रै मनपर्छ, अन्तसम्म भनेको चाहिँ नि हाम्रो नजरमा चाहिँ नि तिनवटा के भनौँ कालहरू छ, भविष्यकाल छ, वर्तमान छ र विगतको एउटा भूतकाल छ नि। हाम्रो दृष्टिमा चाहिँ पास्ट छ, प्रेजेन्ट छ र फ्युचर टेन्स छ। तर आज म तपाईँलाई एउटा मिठो कुरा भनौँ, परमेश्वरले चाहिँ यो तिनवटा कालहरूलाई, तिनवटा टेन्सलाई नि एउटै नजरमा एकैपल्टमा देख्न सक्नुहुन्छ। ताली बजाएर महिमा दिउँ, कुरा बुझ्ने बुझ्नेले चाहिँ बजाइदिनुहोस्। म फेरि दोहोऱ्याएर भन्दैछु, हामीले हेर्दै गर्दा चाहिँ नि हामी चाहिँ तिनवटा कालमा हेर्छौँ। एउटा चाहिँ भूतकाल भनेको चाहिँ विगतको भइगयो, पास्ट टेन्स। अनि प्रेजेन्ट वर्तमानलाई हामीले वर्तमान काललाई पनि हेर्छौँ, प्रेजेन्ट टेन्स पनि भन्छ। अनि भविष्यलाई पनि हामी हेर्छौँ, जसलाई चाहिँ फ्युचर टेन्स भन्छौँ। अनि हामीलाई चाहिँ त्यो कुरो हेर्नुको लागि चाहिँ टाइम लाग्छ र हाम्रो माइन्डसेटै त्यस्तो हुन्छ। तर नि हाम्रो परमेश्वरले चाहिँ विगतलाई पनि एकैपल्टमा देख्न सक्नुहुन्छ, अहिले वर्तमानलाई पनि एकैपल्टमा, भविष्यलाई पनि अहिले नै देख्न सक्नुहुन्छ। अनि यहाँनिर 46 को 9-10 चाहिँ भन्छ, म आदि र अन्त हुँ, म नि तिमीलाई उहिलेको कुरा सम्झ त त्यो पनि भनिदिन सक्छु भनेको नि परमेश्वरले। हुनेवाला कुरा पनि म भन्न र देख्न सक्छु। त्यो कारणले गर्दा नि त चाहिँ भविष्यको कुरालाई नदेखेर निराश होला, तर म भन्दैछु मेरो छोरा मेरो छोरी, तेरो भविष्यलाई म सफल पारिसकेको छु, तेरो जिन्दगीको दर्दहरूलाई हटाइसकेको छु, तैँले विजय पाइसकेको छस् परमेश्वर भन्नुहुन्छ। आज म तपाईँलाई के इन्करेज गर्दैछु भन्दा नि, तपाईँ र मेरो जीवनमा कोही कोही बेला हामी साह्रो भयभीत भइपठाउँदो रहेछौँ। यो पालि हामीले त्यो अनुभव गऱ्यौँ। अनि कृपाको घटनाले दार्जिलिङमा पेट दुखेर लगेपछि कृपाको घटनाले के भयो भन्दै गर्दाखेरि म त गइहालेँ कृपालाई एडमिट गरेर, होइन उता क्यान्सल पनि भएन। कृपाले आँखाबाट पिल पिल आँसु चुहाउँदै थियो, जसको अर्थ चाहिँ ड्याडी बस्नु नि भनेको मैले बुझेको हो। अनि तर मैले मनमनमा उसलाई छोडेर जाँदै गर्दा प्रार्थना गरिराखेँ। अनि मैले भने, प्रभु सेवाकाई गर्ने मान्छेको जिन्दगीको यात्रै यस्तो हुन्छ। अनि मैले मेरो छोरीलाई यो अवस्थामा छोडेर जानु त मन छैन, तर म तपाईँको सेवाकाई गर्दैछु, तपाईँको प्रेमले मानिसलाई करमा पार्छ। अनि म मेरो छोरीलाई तपाईँको हातमा जिम्मा दिन्छु। म सिक्किम गएँ अनि त्यहाँनिरको हरेक अपडेट्सहरू मैले लिइराखेको थिएँ। अनि मैले के खबर पाएँ भन्दै गर्दा अनि डक्टरले भनेको कृपाको जीवनमा चाहिँ पेटमा चाहिँ 8 mm को सिस्ट छ अरे, त्यो पनि युट्रेसको छेउमा छ अरे भन्यो, ओभरीमा छ भन्यो। अनि डक्टरले भन्नुभएको थिएछ छिट्टो प्याकेज हेर्नु भनेको चाहिँ 1 लाखदेखि माथिकै हेर्नु भनेको खासमा अब होइन। अनि छिट्टो प्याकेज हेर्नु र ढिलो नगर्नु, यो खतरनाक बढ्छ, अपरेसन गर्नुपर्छ, काटेर फ्याँक्नुपर्छ। म एउटा बाउ भएको कारणले गर्दा मलाई सुन्नु गाह्रो भयो। म यद्यपि सेवकाईमा थिएँ, अनि जब मैले यो कुरा सुनेँ अनि मलाई भन्नेहरूले पनि इन्स्टलमेन्टमै भने, एकैचोटि डङ्गै भन्यो भने म ढल्छु नै भनेर सायदै सोचेँ होला। मलाई एक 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 गर्दै बिस्तारै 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 भन्यो। अनि अपरेसन गर्नुपर्छ भनिसकेपछि मलाई निन्द्रा लाग्नु छोड्यो, किनभने मेरो नानीको फ्युचर छ होइन, उसको युट्रेसलाई कहीँ चोट पार्नु भनेको चाहिँ यो अलिकति गाह्रो कुरा चाहिँ हो। अनि मैले भने गाह्रो भयो प्रभु, यो गाह्रो भयो। अनि एकदमै म अत्तालिराखेको थिएँ। म भोलिको दिन फेरि पनि एउटा कन्फरेन्समा बोल्नु जानुपर्ने, फेरि छोरीलाई लिइराखेर म फेरि एउटा कन्फरेन्समा बोल्नु गएँ, तपाईँलाई थाहा छ होइन, भाइ उजाला लगेर गएँ। अनि यति धेरै म त्यो कसरी बोलिराखेँ पनि मलाई थाहा छैन, किनभने मेरो अगाडि यो यरीहोको पर्खाल जस्तो उभियो। अनि मेरो मनमा प्रश्न थियो, म प्रभु तपाईँको सेवाकै गरिराखेको छु, ठुलो पर्खाल भयो, म मेरो छोरीको शरीरमा हतियार पसेको म हेर्न सक्दिनँ। अनि मेरो प्रार्थना त्यही थियो। अनि के भयो भन्दै गर्दाखेरि म कन्फरेन्स त गएँ, फेरि मलाई बेचैन भयो, मैले फेरि प्रणय भाइलाई लगेर अर्को डक्टरलाई कन्सल्ट गर्न गएँ। अनि उहाँले पनि भन्नुभयो, मैले रिपोर्ट आफूले नै मैले रिट्रिटमेन्ट गरेर रिटेस्ट गर्नुपर्छ, भिडियोग्राफी गर्नुपर्छ मैले, अनि त्यो हेरेर मात्रै म भन्न सक्छु, अनि सक्दिनँ भन्नुभयो उहाँले पनि। अनि यसो पुरानो फोटै छ अल्ट्रासाउन्डको, अनि मलाई एकदमै धेरै मान्छेले भन्यो दार्जिलिङमा काटिहाल्नु, अहिले फ्याँकिहाल्नु हो, कुनै कसको त काट्यो, कुनै कसको त काट्यो, लु काट न, ऊ त भयङ्कर डक्टर हो सम्म भयो। तर मेरो आत्माले भन्छ नगर, परिवार बसेर सल्लाह गऱ्यौँ नगरौँ। अनि भेलोरमा मैले एकजना पास्टर बाउ एकदमै राम्रो हुनुहुन्छ, सिक्किमको पास्टर बाउ, पास्टर आमा, अनि मैले उहाँहरूसँग कन्सल्ट गरेँ। अनि उहाँहरूले भन्नुभयो भेलोरै लानु, अनि छिट्टो गरिकन अनि यहाँको अपरेसनहरूलाई एकका थाँतीमा राखेर अनि उता मैले कन्सल्ट जब गरेँ, एउटा अपोइन्टमेन्ट पाउनु 1-1.5 महिना लाग्छ, क्युमा पर्खिनुपर्छ। तर उहाँले आज भनेको भोलि झिक्दिहाल्नुभयो, त्यो पर्सिको निक्लियो। आज भने भोलि काटिदिनु भयो, आइतबार परेको थियो। अनि सोमबारको दिन उसले 16 तारिकको दिनको निकालिदिनु भयो। अनि हठात हामीले मण्डलीलाई पनि भन्न पाएनौँ। मैले एउटा मेसेज चाहिँ परिवारलाई मैले ड्रप गरिराखेँ, आज हामी कृपाले लगेर भेलोर जाँदैछौँ, प्रार्थना गरिदिनु होला। तपाईँहरू सबैले प्रार्थना गरिदिनु भयो, त्यहाँनिर रेस्पोन्स दिनुभयो होइन, तपाईँहरूको बुढी औँला आयो, त्यहाँनिर तपाईँहरूको प्रार्थना गरेको हात जोडेकोहरू आयो। अनि हामीलाई लाग्यो यस त्यस्तो परेको बेला चाहिँ बुढी औँला पनि ठुलो हुँदो रहेछ नि त फेरि हो, को कोले बुढी औँला दियो, को कसको हात आयो समय हेर्नुपर्ने, मुटु दिनुभयो, आँसु चुहाउँदै गरेको केही त्यहाँनिर थियो भागहरू जो चाहिँ हाम्रो लागि यति ठुलो हिम्मत भएको थियो। अनि यद्यपि भनेको जस्तो रुपियाँ पैसाहरू पनि थिएन हामीसँग, 4जनाको महँगो अवस्थामा फ्लाइटको टिकट गरेर जब हामी गयौँ, अनि कृपाले जाँदै गर्दा एउटा शब्द भन्यो, ड्याडी जानुभन्दा अगाडि नै, अनि उसले मलाई त्यो शब्द भन्यो जुन कुरा चाहिँ मलाई साह्रो हिट गर्यो, मैले पवित्र जीवन जिएको छु, मैले एकदमै होली लाइफ जिएँ।
Yes.
एउटा छोरीले यो शब्द भन्दै गर्दा मेरो हार्ट यति डरलाग्दो ब्रेक भयो। अनि मैले त प्रभुको सेवकाईको लागि मैले यो जीवन दिएको छु, तपाईँहरूसँग समर्पित भएर प्रभुको काम गरिराखेको छु। के मिस्टेक भयो, के मिस्टेक गऱ्यौँ ड्याडी हामीले? अनि यो शब्द भन्दै गर्दा मैले उसलाई सम्झाउने कुनै शब्द थिएन। अनि मैले भने तिमीले पवित्र जीवन जियौ, त्यही कारणले गर्दा प्रभुले तिमीलाई बलिदानको बाटोबाट भएर लाँदै हुनुहुन्छ। अनि त्यो समयमा पनि एउटा थुमालाई बलि गर्दै गर्दा घिनलाग्दो थुमा होइन, एउटा चोट लागेको थुमा होइन, सडिएको थुमा होइन, चोखो र पवित्र थुमालाई नै बलि गर्थ्यो। अनि आज तिमीले त्यो सम्झेनौ कि तिम्रो जीवनको पवित्रतालाई प्रभुले देख्नुभयो। अनि यो बलिदानै तिम्रो जीवनको अन्त्य हुँदैन। यति गाह्रो थियो पल पलमा। अनि फ्लाइटमा बस्दै गर्दै हेर्छु कृपा रोइराखेको छ। अनि उसले भन्थ्यो म चाहदिनँ मेरो जीवनमा हतियार पसेको म चाहदिनँ। अनि म गएर पनि हेर्छु, एकदमै राति पनि उठेर हातमा राखेर प्रार्थना गर्दै गरेको देख्छु 2 बजी राति। अनि ऊ सुतिराखेको हरेक क्लिपहरू मैले राखेको छु। यति गाह्रो हुन्थ्यो मलाई। अनि लाग्थ्यो एउटा पहाड छ मेरो अगाडि, मेरो परिवारको अगाडि एउटा पहाड उभिएको छ। प्रभु तपाईँको सेवा गरिराखेको छ, कहाँ मिस्टेक भयो, हामीले के गर्यौँ, सबै गल्तीहरू मैले प्रभुको अगाडि राख्न सुरु गरेँ। अनि घोषणा गऱ्यौँ, डक्टर भएकोमा गयौँ, यति राम्रो डक्टर भेट्यौँ तपाईँहरूको प्रार्थनाको उत्तरले गर्दा। अनि डक्टरले भन्नुभयो म ट्रिटमेन्ट गर्छु, हरेक टेस्टहरू भयो। अनि आफ्टर टेस्ट फेरि पनि हामीले एक हप्ता पर्खिनु पर्ने भयो। अनि 27 तारिकको दिन चाहिँ मेरो नानीको हरेक रिपोर्टहरू आउँथ्यो। घोषणा गऱ्यौँ, म सुतेको थिइनँ, रातको 2 बजेको थियो। अनि घोषणा गर्दै थिएँ प्रभु, अनि कृपाको शरीरमा हतियार लाग्नु हुँदैन, म एउटा ड्याडी हो, उसको फ्युचर छ। म यति धेरै प्रभुसँग घोषणा गर्दै थिएँ, तर म भित्र आत्माको दियो जल्यो। अनि परमेश्वर मसँग बोल्नुभयो, ए नसुर्ता, हतियार लाग्दैन, नसुर्ता, हतियार लाग्दैन। जानुभन्दा अगाडि पनि प्रिस्किलाले भन्दै थियो, मैले एउटा हातले कृपाको मुटु अपरेसन गर्दै गरेको देखेँ भन्यो। तर हाम्रो समस्या भनेको सिस्ट थियो, कसरी मुटु, मलाई प्रश्न नै आउँथ्यो। अनि जाँदै गर्दा उसले पनि भन्दै थियो कि अँ हुँदैन हौ अपरेसन त। फेरि कृपा आफूले पनि देखेछ, उसले पनि अपरेसन गर्दै गरेको देखेँ ड्याडी भन्छ। तर मेरो भित्रको पहाड भन्यो हटि नै सकेको थिएन। जब 27 तारिकको अपोइन्टमेन्टको टाइम आयो, हामी गयौँ। अनि डक्टरले हरेक रिपोर्टलाई, भिडियो गरेको एक्सरेहरूलाई, ब्लड टेस्टलाई, जुन जुन हामीले गरेको एमआरआईको रिपोर्टहरूलाई हेर्न सुरु गर्यो। अनि डक्टरले नर्मल, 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 नर्मल भन्दै भन्न थाल्नुभयो। अनि भन्नुभयो तपाईँको सिस्ट छैन, सिस्ट छैन। हामीले फोटो बोकिराखेको छौँ, मान्छेले डिक्लेयर गरिदिएको एउटा फोटो बोकेको छौँ, डक्टर यो चाहिँ दार्जिलिङमा सिस्ट छ, अहिले काटिहाल्नु भनेको थियो। अनि त्यही चाहिँ हाम्रो लागि एउटा पहाड थियो। तर डक्टरले भन्नुभयो अह तपाईँको सिस्ट छैन। अनि यति धेरै उसलाई भन्यो तिमीले टिकट गर्दाखेरि हुन्छ, अब फर्किने टिकट गर्नु, नसुर्ताउनु, एउटै पनि छैन, सबै ठिकै छ। अलिअलि ब्लडको धप्पाहरू बसेको रहेछ, अनि त्यो ब्लडलाई म सफा गर्ने दबाई दिन्छु। अनि मलाई अति अचम्म भयो। हामीले प्रभुलाई त्यही गरी रोएर धन्यवाद दियौँ डक्टरको अगाडि। अनि यति धेरै डक्टरले पनि नानीसँग फोटो खिच्यो, अनि म तिमीसँग फोटो खिच्छु, कृपाले पनि इच्छा गरिराखेको थियो, डक्टरले फोटो खिच्यो। अनि तिमीलाई विश्वास लागेर भने म अझै राम्रो डक्टरलाई कन्सल्ट गरिदिन्छु, तिनै फोन लगाउनु भयो उहाँले। अनि एकदमै स्पेसल डक्टरलाई, सिनियर डक्टर हुनुहुँदो रहेछ अपरेसनको, अनि उहाँलाई उहाँले फरवर्ड गरिदिनु भयो। फेरि भोलिको दिन उहाँले नै अपोइन्टमेन्ट दिनुभयो 28 तारिकको दिन। अनि सिनियर डक्टर भएकोमा जब गयौँ, अनि उहाँले भिडियो गरेर देखाएर भन्नुभयो, तिम्रो त्यो ओभरीमा, तिम्रो युट्रेसमा सिस्ट छैन, अनि दबाई दिन्छु। यति धेरै हामी खुसी भयौँ। बरु सकेभर तिमीलाई हामी फोन गर्छौँ 3 महिनापछि, अनि तिमीले के कस्तो हुँदैछ हामीलाई रेस्पोन्स दिनु, अदरवाइज तिमी यही ठाउँमा आयो भने अझै राम्रो हुन्छ। अनि मैले पनि मेरो होल बडी चेक गरेर फर्किने अवसर पाएँ। अनि परमेश्वरलाई धन्यवाद म भन्न चाहन्छु, मण्डलीलाई पनि म धन्यवाद भन्छु। किन भन्दै गर्दा नि त्यो दिन चाहिँ मलाई यो घटना के याद भयो भन्दै गर्दा नि, यहोशूलाई भनेको, ए तेरो पर्खाल ढलिसकेको छ, तेरो राजाहरू, तँलाई सताउने राजाहरू, तँलाई सताउने योद्धाहरूको अन्त भइसकेको छ। परमेश्वरले त पहिल्यै भन्नुभएको रहेछ, दर्शनमा, सपनामा, घटनाहरूबाट भएर। सबै साथीभाइहरूले पनि भन्नुहुन्थ्यो कि तपाईँ त्यो ठाउँमा नि त्यसै जानुभएको होइन, तपाईँलाई त प्रभुले सेवकाईको लागि लानुभएको हो, रेस्टको लागि लानुभएको हो। अनि गएपछि यति धेरै सेवकाईमा हामी व्यस्त भयौँ, मानिसहरूलाई प्रार्थना गर्दै गर्दा मानिसहरू निको भए, व्यक्तिहरू छुटकारा भए, प्रभुको जानेको चाहिँ म प्रभुले अलौकिक कामहरू गर्नुभयो। तर मेरो मनमा भने यो पर्खालै हटेको थिएन। प्रभु यो हातले प्रार्थना गर्दै गर्दा आज मानिसहरूको रिपोर्ट चाहिँ नर्मल आइराखेको छ, यो हातलाई छुएर प्रार्थना गर्दै गर्दा आज मानिसहरू निको भइराखेको छ, तर मेरै अगाडि चाहिँ एउटा पर्खाल छ, यो चाहिँ कसरी निको हुने, कसरी ढल्ने? तर परमेश्वरको आत्माको दुनियाँमा परमेश्वर सपनाबाट, कोही बेला घटनाहरूबाट, साथीभाइहरूको मुखबाट प्रभु बोलिसक्नु भएको रहेछ, मलाई थाहा भएन। यस कारणले गर्दा मैले आज एउटा टपिक के बनाएँ भन्ने गर्दा परमेश्वरको दृष्टिले हेर्नु सिक्नु पर्दो रहेछ। अनि मैले जुन कुरा सिकेँ आज तपाईँलाई पनि म भन्न चाहन्छु, हाम्रो जीवनको पर्खालहरू होला, तर त्यो पर्खाल ढलेको हामी चाहन्छौँ भने नि परमेश्वरको दृष्टिले हेर्न सिक्नुपर्नेछ। परमेश्वरले त भविष्यलाई देखिसक्नु भएको थिएछ, हामी चाहिँ वर्तमानलाई देखेर रुँदै थियौँ। हाम्रो जीवनको कष्ट थियो, दर्द थियो, तर परमेश्वरले विजय भन्दा पनि ठुलो काम गर्नुभयो। आज म साक्षात मेरो परिवारलाई गवाही राखेर तपाईँलाई भन्दैछु, तपाईँको जीवनमा त्यही घडीहरू, त्यस्तै अवस्था, परिस्थिति, मैले भन्नु खोजेको रोग बिमारको मात्र नभएर थुप्रै कुराहरू जुन कुरोको कारणले गर्दा नि तपाईँलाई गाह्रो भइराखेको छ, जुन कुरोले गर्दा तपाईँलाई दुखेको छ, आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु। प्रभुले भन्नुहुन्छ यो वचनद्वारा, छोरी तेरो पर्खालहरू ढलेको छ, छोरा तेरो पर्खालहरू ढलिसकेको छ। अनि हाम्रो परमेश्वर चाहिँ अद्भुत परमेश्वर, जसलाई हामीले दुईवटा भागबाट हामीले हेऱ्यौँ। अनि सुसमाचार यूहन्ना 11 अध्यायको 41 पदलाई पनि हामीले हेऱ्यौँ भने नि यीशुले गर्नुभएको प्रार्थना तपाईँलाई याद होला नि। लाजरस मरेको 4 दिनपछि चाहिँ जब यीशु चिहानको अगाडि उभिनुभयो, अनि चिहानको अगाडि उभिएर यीशुले एउटा प्रार्थना गर्नुभयो। यूहन्ना 11:41 पदमा, पिता म तपाईँलाई धन्यवाद चढाउँछु किनभने तपाईँले मेरो बिन्ती सुनिसक्नु भएको छ। प्रार्थनै नगरिकन यीशुले पनि चिहानको अगाडि मरेको, भित्र गाडेको चाहिँ दफनाको चाहिँ नि 4 दिन भइसकेको छ, तर यीशुले भन्नुहुन्छ तपाईँलाई म धन्यवाद चढाउँछु किनभने तपाईँले मेरो बिन्ती सुनिसक्नु भएको छ। लाजरस बाहिर निस्केर आऊ, सुन्नुहोस् ल प्रभु भनेन यीशुले नि। तर यीशुले भन्नुभयो तपाईँले मेरो बिन्ती सुनिसक्नु भएको छ। किन भन्दै गर्दा यीशुले भविष्यलाई देखिसक्नु भएको थियो। अब हाम्रो जीवनमा पनि म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, हाम्रो प्रार्थना सुनाइ भएको छ कि छैन टेन्सन नगरौँ, प्रार्थना सुनाइ भइसकेको छ, उत्तर आइसकेको छ, तपाईँ र मेरो पर्खाल ढलिसकेको छ, तपाईँ र मेरो जीवनमा परमेश्वरले ठुलोभन्दा ठुलो विजय हाम्रो लागि उपलब्धि गराइसक्नु भएको छ। म परमेश्वरको वचनबाट तपाईँलाई इन्करेज गर्न चाहन्छु। अब अलिकति केही कुरा भनिसकेपछि सायद हामीले अन्त गर्नुपर्ने हुन्छ र प्रभु भोजमा जानुपर्ने हुन्छ। यदि पर्खाल ढलेको हामी चाहन्छौँ भने नि परमेश्वरले जस्तो हेर्ने प्र्याक्टिस गर्नुपर्ने रहेछ, सिक्नुपर्ने रहेछ, परमेश्वरले गर्नुभएको कुराहरूलाई हामीले विश्वास गर्न सक्नुपर्ने रहेछ। अस्तिको हप्ता पनि तपाईँले विश्वासको कुरालाई धेरै सुन्नुभयो, शक्तिशाली वचन भयो, मैले सुनिराखेको थिएँ होइन। देख्ने कुरा अघि पनि हामीले सुन्दै थियौँ, परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कुराहरू यति आश्चर्यको छ।
भरे यो भौतिक आँखाले हामी देख्दैनौँ, तर परमेश्वरले आत्माको दुनियाँमा गरिसक्नु भएको रहेछ। हेर्नुहोस् न, भरे त नि परमेश्वरले यति धेरै अद्भुत कामहरू गर्नुहुँदो रहेछ, हाम्रो जिन्दगीको हरेक भाग र पाटोलाई पनि प्रभुले देख्नु हुँदो रहेछ कि। अनि म तपाईँसँग दोस्रो कुराको पोइन्ट चाहिँ के राख्न चाहन्छु भन्दै गर्दा उहाँको निर्देशनलाई मान्नु। एकचोटि भनिदिनुहोस् न, उहाँको निर्देशनलाई मान्नु। अनि यो चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ पछाडि पनि हामीले देखिराखेको छौँ, यदि पर्खाल ढलेको हामी चाहन्छ भने चाहिँ उहाँको निर्देशनलाई मान्नु पर्दो रहेछ। पर्खाल ढलेको चाहन्छौँ भने अब यो घटना चाहिँ तपाईँले यही यहोशूको अघि हामीले 2-3 पदसम्म हामीले पढ्यौँ होइन, ओके 2 पदसम्म हामीले पढ्यौँ। 3 देखि यसो भनेको छ, सबै सशस्त्र लडाकुहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाऊ, 6 दिनसम्म तिमीले यसो गर्नु। 7 जना पुजारीहरू 7वटा भेडाका सिंहका तुरही सन्दुकको अघि अघि लिएर हिँड्नु र सातौँ दिनमा तिमीहरू त्यो सहर 7 चोटि घुम्नु र पुजारीहरूले तुरही फुक्नु। अब अचम्म लाग्यो नि तपाईँलाई। 5ले भन्छ, अनि जब तिमीले भेडाको सिंहका तुरही र धेरै बेरसम्म फुक्लान् तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन् अनि सहरको पर्खाल फेदैसम्म ढल्नेछ र हरेक मानिस आफ्नो सिधै अघि बढेर जानु। अब यहाँनिर चाहिँ परमेश्वरको निर्देशन चाहिँ कस्तो छ भन्दा, अब त्यो पर्खाल ढलाउनको लागि त खतरा बमको कुरा गर्नुपर्ने होइन, तपाईँलाई कस्तो लाग्छ? त्यत्रो डरलाग्दो पर्खाल ढाल्नुको लागि त ब्लास्टिङको कुरा गर्नुपर्ने हो, बम ब्लास्ट खतरा खतरा कुरा गर्नुपर्ने त पर्खाल ढाल्नुको लागि हो नि त। तर नि प्रभुको निर्देशन नि कोही कोही बेला साह्रो साधारण हुँदो रहेछ। अब पर्खाल ढाल्नुको लागि त यसो पो भन्छ त, अनि पुजारीहरूलाई चाहिँ तिमीले के गर्नु, 6 दिनसम्मको लागि चाहिँ तिमीले 7 जना पुजारीहरू खटाउनु, तुरै बोक्नु लाउनु, फुक्नु लाउनु हो, अनि कराउँदै त्यो सिङ फुक्दै कराउँदै झोक्चालेर, अघि मैले पनि फुकेँ, एउटा भाइले मलाई दिइहाल्नु भयो कि अस्ति काठमाडौँबाट, योपालि फेरि मैले एउटा लिएर आएको छु। अनि यस्तै खालके सिङ चाहिँ फुक्नु है भन्यो। त्यत्रो पर्खाल छ, सिङ फुकेको ढल्छ, तपाईँलाई कस्तो लाग्छ? त्यत्रो ठुलो पर्खाल छ, घुम्दैमा ढल्छ, तपाईँलाई कस्तो लाग्छ? त्यत्रो डरलाग्दो पर्खाल छ, देशले बनाएको पर्खाल पो त, ठुलो स्वरले कराउँदा ढल्छ, अचम्मको होइन? आज म तपाईँलाई भनौँ, परमेश्वरको निर्देशन चाहिँ नि कोही कोही बेला साह्रै साधारण हुँदो रहेछ। अनि हामीलाई साधारण भएपछि विश्वास लाग्दैन फेरि, हे प्रभु भएर अलिक भयङ्कर भन्नु नि भने जस्तो लाग्दैन, प्रभु भएर अलिक खतरा खालके भन्नु नि। अब भात यसो खा त सबैलाई थाहा छ नि, यसरी खानुपर्छ, अलिक यसरी घुमाएर हाल भन्नु नि भनेको जस्तो नि। अब हामीलाई चाहिँ टेक्निक आउँछ कोही कोही बेला हो। तर नि यहाँनिर चाहिँ प्रभुले यस्तो साधारण कुरा भन्नुभयो कि तैँले चाहिँ के गर्नु, खटाइदिनु पुजारीहरूलाई, अनि नि फुक्नु सिङ, यो चाहिँ प्रशंसा गर्नु भनेको नि, कराउनु भनेको चाहिँ घोषणा गर्नु भनेको। हाम्रो पर्खाल चाहिँ अगाडि छ भने नि तपाईँ र म चाहिँ आफै ढाल्ने कोसिस नगर्नुपर्ने रहेछ हौ। आज म तपाईँलाई भनेको त्यो पर्खाल ढाल्नु र ढलेको हामी चाहन्छौँ भनेदेखिलाई चाहिँ नि प्रभुको प्रशंसा, तुरैले चाहिँ प्रभुको प्रशंसालाई बताउँछ, प्रभुको आराधनालाई बताउँछ, प्रभुको महिमालाई बताउँछ। अनि त्यो सँगसँगै ठुलो स्वरले कराउनु, अरे अब यो कराउँदा पनि ढल्ने कुरा होला, तर आज म तपाईँलाई भनौँ, जब तपाईँ र म प्रभुको यीशुको रगतले किनेको छोराछोरीहरू नि परमेश्वरको प्रशंसा गर्न सुरु गर्छौँ नि, जगहरू हल्लिन्छ है। जब तपाईँ र म घोषणा गर्न सुरु गर्छौँ नि, बन्धनहरू फुस्किन्छ। जब परमेश्वरको वचनलाई बोल्न सुरु गर्छौँ नि, किनभने तपाईँ र मेरो जिब्रोमा चाहिँ नि जीवन र मृत्युको शक्ति छ। आज म तपाईँलाई इन्करेज गरौँ। अनि यो ठुलो स्वरले कराउनु भनेको चाहिँ हरेक खाएर कराउनु भनेको होइन, तुरै भन्नु बित्तिकै बुझ्नुपर्छ प्रभुको प्रशंसा गर्नु। अनि प्रभुको प्रशंसा गर्नु हामी कोही पनि नथाकौँ, घोषणा गर्नु हामी कोही पनि नथाकौँ। अनि यसो भन्छ तिमीहरू चाहिँ वरिपरि घुम्नु 6 दिनसम्म हिँड्नु, अनि परमेश्वरको प्रशंसाको गर्ने आराधनामय जीवनको हिँडाइ हो यो त, भक्तिको हिँडाइ हो यो त, एउटा मण्डलीको जीवन जीवाइ हो यो त। अनि जब तपाईँहरू म हिँड्न सुरु गर्छौँ, तपाईँहरू म आराधना गर्न सुरु गर्छौँ, जस्तै कठिन परिस्थिति र पर्खाल आउँदै गर्दा पनि तपाईँलाई मेरो हिँडाइ चाहिँ आराधनामय हिँडाइ, भक्तिले भरेको हिँडाइ, प्रभुसँगको सम्बन्धको हिँडाइ जब हुन्छ नि, परमेश्वरले पर्खाल ढाल्नु नै हुँदो रहेछ। कोही कोही बेला चाहिँ हामी त्यो ठाउँमा चाहिँ आफै ढाल्ने कोसिस गर्दै गर्दा हामी कति बेला ढली पठायौँ थाहा नहुँदो रहेछ। त्यसै निराश भएर ढल्छौँ, कोही बेला बेहोस भएर ढल्छौँ, कोही कोही बेला नि हामी आफै हरेस खाएर पनि ढली पठाउँछौँ। तर यहाँनिर चाहिँ दोस्रो कुरो उहाँको निर्देशनलाई मान्नुपर्छ भनेको चाहिँ नि, उहाँको निर्देशन साधारण होला, जुन कुरो चाहिँ भयङ्कर अगमवक्ताबाट तपाईँलाई आएको छैन होला, जुन कुरो चाहिँ तपाईँको जीवनमा सायदै खतरा मान्छेले भनेको छैन होला, साधारणै छ होला, तर पनि त्यही निर्देशनलाई तपाईँलाई मैले मानौँ न।
होइन? म फेरि लाजरसको कुरा गरेँ। लाजरस चाहिँ चियानमा भएको बेला यीशु ख्रीष्ट आउनुभयो, 4 दिन भइसकेको थियो। अनि 4 दिन आएर चाहिँ नि यीशुले खै छोड्छ, हात सुर्काएर पो खोलिदिन्छ कि ढुङ्गा हटाउँछ कि भनेको त यसो पो भन्छ, भाइलाई जुन चियानमा राखेको छ नि त्यो चियानको अगाडि ढुङ्गा हटाउ भन्छ। ढुङ्गा हटाउनु, भाइलाई जिउँदो बनाउनु चाहिँ परमेश्वरको अलौकिक परमेश्वरले नि त्यति बेला ढुङ्गा सुङ्गा आफै हटाएर निस्किनु सक्ने बनाउनु पर्ने हो नि त हौ। यीशु ढिलो आएर, तर यीशुले भन्नुभयो ढुङ्गा हटाऊ। साधारण निर्देशन होइन। मार्थालाई विश्वास लागेन रहेछ, किनभने हामी त्यस्तै हुन्छौँ नि त होइन। अरे ढुङ्गा हटाउनु गनाउने भइसक्यो, अब त नाम्सु ल भनेको होला सायद होइन। अब त गनाउने भइसक्यो, नहेरौँ अब त, भाइ त 4 दिन भइसक्यो, दुर्गन्ध फैलिने भइसक्यो। अब पर्खालको हेराइ हेर्नु न, भाइ मरिसक्यो, अब हुँदैन, पर्खालले छोपेकै हो भनेको खास। भाइ मर्नु चाहिँ नि पर्खालले थिचेको जस्तै हो। तर यीशुको निर्देशन कस्तो छ, पर्खाल ढलेको हेर्न चाहन्छस् भने नि ढुङ्गा हटा। कतिवटा कुरो चाहिँ नि प्रभुले नि जुन अधिकार, शक्ति, योग्यता, क्षमता प्रभुले हामीलाई दिनुभएको छ नि, त्यो चाहिँ प्रभुले कहिले पनि गर्नुहुन्न है, तर प्रभुले हामीलाई नै गर्न लाउनुहुन्छ। अब ढुङ्गा हटाउने जिम्मा चाहिँ मार्था र मरियमको हो, अनि भाइलाई जिउँदो बनाउने काम चाहिँ यीशुको थियो नि त। यीशुले त यसो भनेको होइन, तेरो भाइलाई जिउँदो बना त भन्नुभएको होइन। खासमा ढुङ्गा हटा मात्रै भनेको थियो। त्यो सानो निर्देशनलाई पनि नि उसले नमानेर के के भन्यो भन्यो। कोही कोही बेला नि तपाईँ र मेरो जीवनको समस्या परिस्थितिलाई हटाउनको लागि नि कोही कोही बेला प्रभु वचनबाट बोल्नुहुन्छ, कोही कोही बेला सपनाबाट बोल्नुहुन्छ, कोही बेला छोराछोरीको मुखबाट बोल्नुहुन्छ, कोही कोही बेला साथीभाइ सङ्गति कटेज मिटिङमा वचनबाट प्रभु बोल्नुहुन्छ, कोही कोही बेला प्रभु विभिन्न प्रकारले बोल्नुहुन्छ है। अनि त्यो कुरो चाहिँ तपाईँको आत्माले गर हो हो भयो भनेदेखिलाई चाहिँ गर्नु। फेरि अर्को पनि हुन्छ नि, होइन होइन, नगर नगर, ए तँ भयङ्कर भन्ने आयो भने चाहिँ त्यसलाई चाहिँ अलिकति सिङ भाँचिहाल्नुपर्छ हो। तर भित्रबाट एउटा परमेश्वरको आत्माले भन्छ म बोलेको तँसँग हुन्छ, केही पनि हुँदैन, गर, सक्छ। साधारण कुरा होला, तर म साधारण कुरोबाट ठुलो, कति ठुलो। यीशुले नि त्यो पानी घेम्पामा नि दाँतमा सकेको बेला पानी हाल्नुभयो, भयङ्कर कुरो पनि हाल्नु भएको होइन नि त उहाँले, होइन? भयङ्कर दुध हाल्नु लगायो भए पनि एउटा कुरा, पानी भर्नु लाउनु भयो, पानी भर्दा भन्नुभयो 6वटा घेम्पामा। प्रभुको निर्देशन नि भयङ्कर नहुँदो रहेछ नि त खासमा। त्यो नामान कोरीलाई भन्नुभएको थियो नि होइन, एलिसा अगमवक्ताले, गएर उता गएर के गर्नु, 7पल्ट डुबुल्की हान त यर्दनमा गएर। कुरा बुझेन रहेछ, अरे म त हात राखेर तेल घसिदिन्छ भने त कोरीलाई रिस उठेछ, नामान कोरीलाई। भयङ्कर चिठी बोकेर आएको, राजाको एनओसी लिएर आएको हो नि त। लु एलिसा अगमवक्ताले निको पार्छ अरे भनेर चाहिँ भयङ्कर प्रभुको दास भएकोमा आएको थियो। भयङ्कर प्रभुको दास त आएन पनि खबर पठाइदियो, ए तपाईँलाई भेट्नु आएको छ मान्छे, बिमारी आएको छ, ए बिमारी आएको छ, गएर नि उता गएर 7चोटि डुबुल्की हान्नु भन्न, निको भइहाल्छ। निस्कि नदिँदा, हात नराखिदिँदा सानो रिस उठ्छ। अनि भन् के त्यो डुबुल्की हान्ने ठाउँ त योभन्दा दामी दामी हो त मेरै ठाउँमा छ। आगो हुँदै थियो, उसले आफ्नो जीवनको पर्खाल बढाउँदै थियो कि एउटा धन्य उसको नोकरले आएर भन्यो, होइन गाह्रो कुरो त भनेको होइन त, सजिलो कुरो भन्दैछ त, गएर डुबुल्की हानिदिनु नि भइहाल्छ, कतै निको हुन्छ कि। साँच्ची नै गएर हानिदिएको निको भयो त। प्रभुले नि हाम्रो जीवनको पर्खालहरू हटाउनको लागि कोही बेला साधारण कुरा भन्नुहुन्छ है। तपाईँ र मेरो जीवनमा नि भयङ्कर कुराको अपेक्षा नहोला, हामीले सायद जीवनमा भएको पनि छैन होला, तर म तपाईँलाई भनिराखौँ प्रभुले गर्न सक्नुहुन्छ। साधारण कुरोबाट नै प्रभुले भयङ्कर कामहरू प्रभुले गर्न सक्नुहुन्छ। अब्रामलाई के भनेर, ए तेरो देश र कुटुम्ब छोडेर आइज, साधारण कुरा भनेको। अब्रामले किन देश छोड्नु, किन कुटुम्ब भनिबसेको भए नि जिन्दगीभरै एउटा फल नलागेको बोट जस्तो भएर बस्नु पर्थ्यो, निसन्तान भएर बस्नु पर्थ्यो। तर साह्रो मजाको कुरा मानि पो हाल्यो त, बुढोले हिँड भनेको छ, म त हिँड्छु नि, लु पछि पछि हेरेको त सारा पनि आउँदै रहेछ। हो, आज मलाई के मजा लाग्छ भन्दै गर्दा नि जीवनमा परमेश्वरले यति अद्भुत काम चाहिँ के गर्नुभयो भन्दै गर्दा यो व्यक्तिको जीवनमा परमेश्वरले अलौकिक कामलाई गर्नुभएको छ। अब्राहमको जीवनमा तपाईँले हेर्नुभयो भने, तपाईँले नुहाको समयमा हेर्नुभयो भने नि नुहालाई भन्नुभयो ए जहाज बना। अनि नुहालाई जहाज बनाउनु भन्ने कुरो चाहिँ साह्रो जिन्दगीमा देखेको पनि थिएन, पानी पर्छ भन्ने कुरो पनि उसलाई थाहा थिएन। तर उसले जिन्दगीमा एउटा अद्भुत काम गर्यो। प्रभुले जहाज बना भनेको थियो कि जहाज ठ्याङ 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 बनायो, कति वर्ष लाग्यो, तर त्यो जहाज बनाइसक्दा नसक्दा प्रभुले यति अद्भुत काम जिन्दगीमा नदेखेको जल प्रलय त्यो ठाउँमा परमेश्वरले गर्नुभयो। मण्डली, आज म तपाईँलाई इन्करेज गर्छु, प्रभुले तपाईँको जीवनमा साधारण कुरो भन्दै गर्दा पनि हामी विश्वासयोग्य हौँ। एक दिन एउटा नोकरलाई भने, स्याबास इमान्दार नोकर, त सानो कुरोमा विश्वासयोग्य भइस्, अब ठुलो कुरा तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको आज्ञालाई जब हामीले मान्छौँ, हाम्रो जीवनको पर्खालहरू ढल्नेछ। आमेन भनिदेऊ न, हात हल्लाउँदै भनौँ आमेन भनेर। हालेलुया। अब तेस्रो कुरा है त, अन्तिम कुरा पनि 10 पदलाई म पढ्न चाहन्छु ल, अन्तिम 10 पद। तर यहोशूले मानिसहरूलाई यसो भनेर अराए, जुन दिनसम्म म तिमीहरूलाई कराउने आज्ञा दिन्न तिमीहरू नकराउनु, तिमीहरूको स्वरै पनि नसुनियोस् अनि तिमीहरूका मुखबाट पनि केही वचन ननिकाल्नु। मैले कराउनु भनेपछि मात्र कराउनु। That means चुपचाप बस्नु भनेको। पर्खाल ढाल्नको लागि नि कोही कोही बेला हामी चुपचाप बस्नु पर्दो रहेछ, चुपचाप बस्नु पर्दो रहेछ। एक नम्बरको भनिदिनुहोस् न, हात यसो गरेर कसो गर्नुपर्छ अरे? अघि सुरुको परमेश्वरको दृष्टिले हेर्नुपर्छ। दोस्रो कुरा उहाँको निर्देशनलाई मान्नुपर्छ। तेस्रो कुरा चाहिँ चुपचाप बस्दा पनि ढल्दो रहेछ। हिजो मात्रै रोहन र मेरो गफ हुँदै थियो उता, सायद एयरपोर्टमा होला। साइलेन्ट भनेको पनि एउटा युद्धको हतियार रहेछ है भनेको, हो हो। साइलेन्ट भनेको चाहिँ क्रिस्चियन जिन्दगीको नि आत्मिक जीवनको डिसिप्लिन पनि रहेछ खासमा भने चाहिँ। हेर्नु न, 6 दिन घुम्नु भन्यो, घुम्यो, 6 दिन ढलेको। गीत गाउनु कराउनु भन्यो, खै ढलेको। तुरै फुक्नु भन्यो, ढलेको। अनि त्यत्रो दिन 6 दिन घुम्यो, ढल्दै ढलेन। नढल्दा रिस उठ्दैन तपाईँलाई? कस्तो लाग्छ? त्यति बेलाको अवस्थामा चाहिँ तैँले मुख बन्द गर है भनेको रहेछ हौ। 6 दिन भइसकेको थियो। तपाईँलाई थाहा छ, मुखको शब्दले चाहिँ नि हाम्रो भविष्यलाई निर्धारण गरेका हुन्छौँ है हामीले। हाम्रो बोलीले भविष्यलाई निर्धारण गरेका हुन्छ। कतिवटा सम्बन्धहरू चाहिँ नि बोलीले भत्किएको छ, कतिवटा परिवारहरू चाहिँ नि शब्दले भत्किएको छ, कतिवटा सम्बन्धहरू शब्दले जोडिएको छ। आज म तपाईँलाई के इन्करेज गर्दैछु भन्दै गर्दा नि, यहाँनिर चाहिँ भन्छ यहोशूलाई, ए कोही पनि नबोल्नु, चुपचाप बस्नु। पर्खाल ढलेको छैन, चुपचाप बस्नु। 6 दिनसम्म चुप लाग्नु भनेको चाहिँ कस्तो कुरा हो? तपाईँलाई कस्तो लाग्छ? चुपचाप बस्नु, एकदम पिन ड्रप साइलेन्ट हुनु है भने मलाई मजा लागेको कुरा आज तपाईँलाई भनौँ। अनि नि यदि बोलेको भए नि यिनीहरूले गनगन गर्थे, खोइ प्रभुले नापेन त, खोइ प्रभुले गरेन त। तपाईँ र मेरो जीवनको पर्खाल ढलेको छैन भने नि हामी प्रभुलाई दोस्याउनु हुँदैन रहेछ, गनगन गर्नु हुँदैन रहेछ। हाम्रो जीवनको सङ्घर्ष र परिस्थितिहरू नि एकदमै जस्तोको तस्तै तपाईँले देखिराख्नु भएको छ। कति दिन प्रार्थना गर्दा पनि, तपाईँले घोषणा गर्दा पनि तपाईँको सङ्घर्ष त्यत्तिकै देखिराख्नु भएको छ भने नि आज म तपाईँलाई इन्करेज गर्छु, हामी चुपचाप बसौँ होइन, बरु प्रभुलाई धन्यवाद दिँदै बरु बिस्तारै चुपचाप बसेर प्रभुलाई गुनासोहरू नगरौँ। मुख खोल्यो कि कोही कोही बेला काम बिग्रिन्छ नि त होइन, मुख खोलेपछि पारा बिग्रिन्छ। अनि यहाँनिर पनि भन्छ चुपचाप। एक दिन जकरियालाई नि प्रभुले छोरा नजन्मिन्जेलसम्म बाउलाई चाहिँ लाटा बनाइदियो। तपाईँलाई थाहा छ नि होइन, लुका 1 अध्यायको 13 हेर्नुभयो भने नि बुढो भइसकेको थियो, छोराछोरी थिएन। अनि ऊ चाहिँ एक दिन पुजारीको जिम्मेवारी धुप जलाउनु गएको थियो। स्वर्गदूत ठङ्गै उभिएर भन्छ, ए जकरिया नडरा। यो खण्ड चाहिँ पढ्यो भने राम्रो हुन्छ र। अनि लुका 1 अध्यायको 13 पदमा नि साह्रो मजाको कुरा भनेको छ। लुका 1 अध्यायको 13 पदलाई अन्त गर्न लागे है त मैले। यहाँ भन्छ, तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्रो पत्नी एलिसिबा तिम्रो निम्ति एउटा छोरा जन्माउनेछ। एलिसिबाले तिम्रो निम्ति एउटा छोरा जन्माउने छिन् र तिमीले त्यसको नाउँ यूहन्ना राख्नु। वृद्ध अवस्थामा प्रभुले छोरा दिने प्रतिज्ञा गर्नुभयो। अब ऊ बोलेको सुन्नु भने 18 पदमा म पढ्दैछु। अब बुढोलाई भन्दैछ, तिमी चाहिँ बाउ हुन लागेको छौ है। अब तल आएर 18 पदले के भन्दैछ भन्दै गर्दा नि, तब जकरियाले दूतलाई भने, यो मैले कसरी जान्ने, म बुढो भएँ र मेरो पत्नीको उमेर पनि ढल्किसकेको छ। स्वर्गदूतले तिनलाई भने, म गाब्रिएल हुँ, म परमेश्वरको सामुन्ने उभिएको छु, तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाएको हुँ। अब अलिक तलसम्म चाहिँ बोल्दै जाँदाखेरि चाहिँ के भन्नुपर्ने स्थिति भयो भन्दै गर्दाखेरि चाहिँ नि, अब सायद अलिक तलतिर गएर होला, अलिक तलतिर गएर म 20 भन्छु, जुन दिनसम्म यो कुरा पुरा हुँदैन तबसम्म तिमी गोगो हुनेछौ, अर्थात् बोल्नु सक्दैनौ र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरो वचनमाथि विश्वास गरेनौ, जुन वचन आफ्नो समयमा पुरा हुनेछन्। हेर्नुहोस् त, त्यो खबर पाएपछि चाहिँ बुढोको मुख छ्याक्कै भएछ नि त। ए भयो, बुढै हुनेवाला बाउै बोल्नै नसक्ने स्थितिमा पुग्यो। अनि अन्त जब छोरा जन्मिने नाम के राख्नु भन्दा लेखेर दिएको छ उसले, यूहन्ना राख्नु भनेर चाहिँ नाम लेखेर दिएको छ। त्यति बेला मात्रै उसको मुख चाहिँ खोलिएको छ। अनि प्रभुलाई थाहा भयो, अब यो मान्छेको मुख बन्द गर्दैन भने उसको श्रीमतीलाई यसले गर्भधारण गर्नु नदिने भयो, अब यसको मुख बन्द गरेन भने यो बाउ नहुने भयो, बरु छ्याप्पै गाली थुनाइ मुख बन्द गरिदियो। अनि जकरिया पनि बोल्न सकेन, तर यति धेरै कि उसको जीवनमा चुपचाप बनाउनु मात्र भयो होइन, तर परमेश्वरले उसलाई सन्तानले पनि भर्नुभयो। म आज तपाईँलाई के इन्करेज गर्दैछु भन्दा नि, तपाईँ र मेरो जीवनमा जब पर्खाल ढलेको छैन, हामी गनगन नगरौँ, हामी परमेश्वरप्रति विद्रोही पनि हामी नभौँ। अनि तपाईँ र मेरो जीवनमा यो पनि हामीले अनुसन्धान गरौँ कि मैले बोल्दै गर्दाखेरि मेरो जिब्रोले आज कति धेरै प्रभुलाई हर्ट गरेको छु, मेरो जिब्रोले मेरो परिवारमा मैले कति धेरै अशान्ति बनाएको छु, मेरो जिब्रोले सायद मान्छेलाई चोट लागेको होला। तपाईँ यस्तो व्यक्ति पनि हुनुहुन्छ, सायद तपाईँको जीवनमा कसैको शब्दले साह्रै नमिठो गरी तपाईँलाई दिनौँ चोट लाग्छ, कसैको शब्दले तपाईँलाई दुख्छ, त्यो शब्दहरूलाई तपाईँले सहन, त्यो कुरोलाई एकदमै ह्यान्डल गर्न तपाईँलाई अतिशय नै गाह्रो हुन्छ। म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा नि भनौँ, प्रभु मेरो मुखमा, मेरो ओठमा तपाईँले यस्तो स्वर्गीय शब्दहरू हालिदिनुहोस् ताकि मैले बोल्दै गर्दा मानिसहरू निको हुन सकोस्। प्रभु तपाईँले मेरो परिवारमा जो व्यक्तिले चाहिँ बारम्बार तपाईँलाई घायल बनाउँछ उसको मुखलाई पनि प्रभु तपाईँले छोइदिनुहोस् अनि उसको मुखमा तपाईँ परमेश्वरको निगाहलाई म बोल्दैछु। अनि त्यो शब्द, जुन शब्दले चाहिँ नि तपाईँ र मेरो जीवनमा घाउ लागेको होला, चोट लागेको होला, यस्तो व्यक्तिहरू तपाईँ यो हलमा हुनुहुन्छ जसलाई साह्रो नमिठो गरिकन शराबको शब्दहरू बोलिदिएको होला, तपाईँको जीवनमा नि नकारात्मक शब्दहरू दिनौँ बोल्छ होला, जुन कुरो चाहिँ नि तपाईँले एक्सपेक्ट नै गर्नुभएको थिएन, जुन कुरो चाहिँ तपाईँलाई सहन सक्नुहुन्न, जुन कुरोको कारणले गर्दा तपाईँलाई गाह्रो हुन्छ, आज पवित्र आत्मा परमेश्वरले भन्नुहुन्छ, म तँसँग छु, म तँलाई मद्दत गर्छु, तेरो जीवनमा लागेको घाउ र चोटहरूलाई म निको पार्न चाहन्छु, तेरो जीवनलाई म यति बेला छुन चाहन्छु। अनि जसरी परमप्रभु परमेश्वरले चाहिँ नि त्यो यहोशूलाई भन्नुभयो चुप लाग भनिकन सहनुहोस्। प्रिय, आज म तपाईँलाई भन्न मन पराउँछु, कोही कोही बेला त नि जवाब दिनु मनपर्छ, कोही कोही बेला त बोलेर सफाइ दिनु मनपर्छ, कोही कोही बेला त नि बोलेर तपाईँको जिब्रोमा सायदै त्यो प्रश्नको उत्तरहरू आउँछ, लचेप्रै आउँछ, तर पनि तपाईँले सहँदै गर्दा प्रभुले तपाईँलाई विजय मात्र होइन हजारौँ विजयहरू चाहिँ प्रभुले दिनुभएको हुन्छ। आजको दिन यो वचन बोल्दै गर्दा तपाईँ जब सहन सुरु गर्नुहुन्छ, मैले उसको जवाबको जवाब फर्काउने होइन, मैले उसले बोलेको कुरोको सफाइ दिँदै गर्दा पनि हुँदैन, तर प्रभु आज मैले एउटा कुरो सिकेँ, मेरो परिवारको पर्खाललाई चाहिँ यदि ढाल्न हो भनेदेखिलाई मेरो मुखलाई तपाईँले छोइदिनुहोस्। जसरी यशैयाको मुखलाई छुनु भएको थियो त्यसरी नै मेरो जिब्रोलाई पनि छोइदिनुहोस्, त्यसरी नै मेरो जीवनलाई छोइदिनुहोस्, मलाई मद्दत गर्नुहोस् ताकि मैले चाहिँ चुप लागेर शान्त भएर बरु तपाईँको आवाजलाई प्रतीक्षा गर्न सकौँ, बरु म तपाईँसँग बोल्न सकौँ, बरु म तपाईँलाई गनगन गर्ने होइन। को हुनुहुन्छ त्यो व्यक्ति जसको पर्खाल अहिलेसम्म ढलेको छैन, जसको पर्खाल दिनौँ गएर तपाईँ त्यो पर्खालमा गएर ठोक्किनुहुन्छ अनि यत्रो दिन प्रार्थना गर्नुभयो, तपाईँले सफाइ दिने कोसिस गर्नुभयो, तपाईँले त्यो कुरोको समाधान गर्ने कोसिस गर्नुभयो, तर पनि पर्खाल नढलेको नढलेको नढलेको, नबनिएको, नसुध्रिएको, अनि तपाईँलाई लाग्छ कहिले हो जस्तो तपाईँलाई लाग्दैछ भने परमेश्वरको वचनमा तपाईँको लागि बोल्दैछु। अनि प्रभुको वचनले भन्छ आजको दिन तैँले सहनुपर्छ, आजको दिन तँ शान्त हुनुपर्छ। अनि जब तपाईँ र म शान्त हुन सुरु गर्छौँ, परमेश्वरले अद्भुत अद्भुत काम गर्नु मात्र हुन्छ होइन, तर हाम्रो पर्खालहरूलाई पनि प्रभुले ढाल्न सक्नुहुन्छ। कोही बेला चिच्याउनु मनपर्छ, कोही बेला कराउनु मनपर्छ, कोही बेला व्यक्तिहरूलाई गएर भन्नु मनपर्छ। अनि तपाईँले हेर्नुहुन्छ मैले विश्वासयोग्य मान्छे नै भेटाउँदिनँ, मैले भनेको शब्दको कदर हुँदैन, मैले भनेको शब्दहरूको उत्तर म पाउँदिनँ। तर आजको दिन म तपाईँलाई भन्न मन पराउँछु कि परमेश्वरले तपाईँको जीवनलाई एउटा शान्त रहने ऋतुबाट भएर लाँदै गर्नुहुँदा तपाईँले हेर्नुभयो भने भविष्यमा गएर यो पर्खाल ढालेर नै छाड्यो, तपाईँको पर्खाल ढलिसकेको छ, किनभने आत्माको दुनियाँमा परमेश्वर तपाईँसँग बोलिसक्नु भएको छ।